तमोर करिडोरको सडक खण्ड। अब हामी यहाँबाट ताप्लेजुङ जान्छौँ। यहाँबाट छोटो बाटो, ताप्लेजुङ जाने छोटो बाटो, यो तमोर करिडोरको बाटो। ल उहाँहरू पनि आउनुभएको छ, उहाँहरूको हामी दर्शन भएको छ, दर्शन गऱ्यौँ हामीले। ल है, तमोर करिडोरको बाटो हुँदै अब हामी ताप्लेजुङतर्फको यात्रामा सरिक भएका छौँ। अब अघि चाहिँ अफरोड थियो, पिच बाटो थिएन, अहिले चाहिँ पिच बाटो भेटियो है, भेट्यो भेट्यो। भण्डार बजार क्षेत्र गति सीमित गर्नुहोस् रे, गर्नुहोस् भण्डार बजार। अगाडि देखाउँछौँ हामी, यति मात्र पिच भएछ, त्यो अगाडि के छ सडकको वस्तुस्थिति हामी देखाउने नै छौँ। ल ल, यस्तो बाटोमा चाहिँ अब बाइक चलाउँदाखेरि स्पिड हाँक्नु भएन। यस्तो गिटी बालुवा भएको ठाउँमा स्पिड हाँकेर झ्याप्पै ब्रेक लाउनु पर्ने अवस्थामा ब्रेक लागिँदैन होइन, उछिटिएर चिप्लिएर लड्ने सम्भावना हुन्छ। तमोर करिडोरको बाटो यो यस्तो छ, धुलामे छ, अलिकति विचार पुर्याएर अब यो पुनर्निर्माण भइरहेको रहेछ। अब यसलाई स्तर उन्नति अब आउँदो आर्थिक वर्षमा यसमा बजेट हाल्लान्, अब बनाउनु पनि पर्छ। अब यसरी अब ठाउँ ठाउँ बिगारिएको छ, ठाउँ ठाउँ पिच गरिएको छ होइन। अब यस्तै छ सडक, यस्तै हो। यस्तो छ, यस्तो छ, ओहो यस्तो छ, यस्तो छ। फेरि पिच भेटियो अलिकति। अब तमोर नदीतर्फ आउँदैछौँ हामीहरू। अब तमोर नदीलाई हामी उछिल्दै अगाडि बढिरहेका छौँ। त्यसैले हामी अब फिलिली गतिमा, अलि उग्र रूपमै भयो क्या हो, अब निन्द्रै भयो क्या हो? मात्रै सुन्ने गरी भयो। ल यस्तो रहेछ है बाटो, यस्तो। नदीलाई पनि हामी निहाल्नेछौँ। यसरी अगाडि बढेका छौँ हामी। यो पुनर्निर्माण हुने कार्य रहेछ, यो निर्माण कार्य हुने रहेछ। यो सबै यो निर्माण, यो पुनर्निर्माण भइरहेको रहेछ होइन। अब यो रोड निर्माण गर्नैपर्छ, पुनर्निर्माण गर्नैपर्छ। कताबाट आएको गाडी हो यो थाहा भएन हामीलाई, तर यतिको बाटो ठाउँ ठाउँमा पिचै छ, ठाउँ ठाउँमा अलिअलि ऊ नै छ। यतिको बाटोलाई हामी ठिकै भन्छौँ। अब काम चलाउ बाटो, अब यति त हुनै पर्यो। ल यहाँ चाहिँ हामीले साँघुरो बाटो भएको कारण अब पास दिनुपर्ने हुन्छ। यस्तो छ भिरालो जमिन, यस्तो छ। अब अगाडि बढ्छौँ हामीहरू बाटोको गतिलाई हेर्दै। बाटोको गति यस्तो छ, ओहो ओहो, एकतिर चलायो भने हामीहरू एकतिर भित्तामा पुग्छ, अब पल्लो भित्ताबाट वल्लो भित्ता पुग्छ। हामीहरूको जिन्दगी यस्तै छ, कहिले घाम कहिले छाया, ओहो धुलो उडाएर गयो। यो पनि राम्रै हो, यो पनि राम्रै हो। त्यसैले यो कुरा चाहिँ पुर्याइदिनु होला केपी बा, प्रचण्ड बा, यिनीहरू शेरबहादुर बा, अब को को बाहरू हुन् केन्द्रसम्म पुर्याइदिनु होला भनेर हामीहरू भन्छौँ। यो रोडहरूलाई हामीहरू भन्छौँ के कसो। त्यसैले हामीहरू यहाँ अब धुलो पनि खान बाध्य छौँ, हिलो पनि हामी खेल्न बाध्य छौँ। हो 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 हो, ओहो ओहो हो, यो के हो के हो, अचम्मै भइरहेछ नि, अचम्मै भइरहेछ, अचम्मै भइरहेछ। के गर्नु, यस्तै हो जिन्दगानी, जिन्दगानी यस्तै हो। कहिले घाम, कहिले पानी, कहिले छाया, घाम छाया के के भन्ने जस्तै हो। जिन्दगी खोला जस्तै हो। हामी तमोर नदीको छेउछेउ नै छौँ, त्यसैले यो नदी जस्तै हो जिन्दगी, पानी जस्तै हो। पानी खोला, पानी पहाडबाट निस्किन्छ, अनि त्यहीबाट निस्केपछि खोला बन्छ, खोलाबाट उछिन्दै उछिन्दै ढुङ्गामा पछारिँदै, छाँगामा बजारिँदै, झर्नामा बजारिँदै हिँड्नुपर्छ। मान्छेको जीवन पनि त्यस्तै हो। ल है ल है ल है तमोर करिडोरको बाटो, ल है तमोर करिडोरको बाटो। अब योभन्दा मलाई केही पनि आउँदैन भन्नुलाई, मलाई थाहा छैन। जाने चाहिँ हामी ताप्लेजुङ हो है, तमोर करिडोरको बाटो हुँदै अब त्यसपछि पहिल्याउँदै पहिल्याउँदै हामीहरूको जान्छौँ। अब अरू कुरा थाहा छैन, अरू कुरा बकवास गर्दैनौँ हामीहरू, कि कसो। यस्तै हो, यस्तै हो, अगाडि बढ्छौँ हामीहरू जिन्दगानीमा, जिन्दगानी दर्पण छाया अगाडि बढ्छौँ हामीहरू। अब तमोर करिडोरको बाटो यस्तो छ यहाँतिर। अब यो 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 अब के हो, यो पिच गरेको ठाउँमा पनि यो माथि राम्रोसँग बाँध बाँध्नु पर्यो अनि पो हुन्छ। त्यहाँबाट चाहिँ यो भत्किसक्यो दलालहरू। कस्तो ठाउँमा यो दलालहरूले यहाँ के गरेछ, यो केन्द्रसम्म पुर्याउनु पर्यो। यो भ्रष्टाचारी दलालहरूले राम्रोसँग वाल लाउँदैन अनि यत्र भुत्रा खान्छ। जाँठा देशमा यस्तै छ। जाँठा देश त नभनौँ, जाँठाहरूले चलाएको शासन मा टोक्ने यस्तै छ कि कसो। खोइ त हाम्रो यो पछाडि बस्ने भतिज पनि निदायो क्या हो बाइकमा। हामीहरू यस्तै गर्छौँ, हामी यस्तै त हो नि ब्रो भने जस्तै। ल यस्तै छ यहाँ पनि। खोइ यहाँ, खोइ त यहाँ बाँधै के ऊ बाँधेको छैन, वालै लगाएको छैन, मलाई आउँदैन अरू कुरा। यस हजुर हजुर ए त्यो उसमा भुतभुतेमा स्कुटर त त्यस्तै हो, भुतभुतेमा त गाह्रै हुन्छ। तमोर नदी, यसको बिन्दु चाहिँ कहाँ हो? ताप्लेजुङै तमोर नदीको? ए चाइनादेखि नै। ल ठिक छ, बढौँ अगाडि, अगाडि बढ्छौँ हामीहरू। यस्तै छ। झन्डैले मैले शेरबहादुर केपी बा जिन्दाबाद भन्यो, झन्डैले झन्डैले। ठिकै छ, उहाँहरूलाई गाली गरेर काम छैन। हामी आफ्नो यात्रामा यो क्षण चाहिँ, यस्तो क्षण चाहिँ कहिल्यै आउँदैन, त्यसैले हामीहरू रमाइरहेका छौँ मात्रै। त्यो के हो हल्का रमाइलो भने जस्तो के भयो के भयो जिन्दगानीमा। ल है ल है ल है ल है ल है ल है, लडो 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 लडो, ओ लड्नलाई लड्नलाई लड्नलाई, ओ लड्नलाई लड्नलाई, ओ लड्नलाई लड्नलाई लड लड, ओहो ल बल्ल बल्ल कट यार, झन्डैले नि सडकमा लड, ओहो ल ठिक छ है, ल झन् धन्न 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 होइन, तट होइन तट, त्यो भुतभुते बालुमा होइन त, तट यो सरकारलाईमा होइन, तट अन्त सरकारले त बनाइरहेछ नि होइन, समयमा पो नबना त, बनाउनु त बनाउँछ नि होइन, समय पो बनाएन त मात्रै त्यो भने हो क्या, हे कस्तो मेटो नि होइन, थट हामीहरू त फिलिली हिँड्छौँ नि यार, त्यो भएन होइन, हामीहरू त यस्तो बाटोमा त हामीहरू त फिलिली। ल हेर्नुहोस् करिडोरको बाटोमा है हो, यो जस्तो रमाइलो के होला त, ल ल यो जस्तो रमाइलो के होला, कति रमाइलो कति रमाइलो कति घमाइलो भन्ने जस्तै हामीहरू ल हामीहरू यस्तो मजामा हिँडिरहेका छौँ, यस्तो मजा लिइरहेका छौँ। ल ल पुनर्निर्माण हुँदै रहेछ, यो चाहिँ पुनर्निर्माण भएपछि यो यस्तो यस्तो नमुना बन्छ कि यो सडक यस्तो नमुना बन्छ। यो तमोर करिडोर तमोर नदीलाई हेर्दै निहाल्दै यहाँ हिँड्न पाइन्छ आनन्दले यो पिच भइसकेपछि। तर पिच चाहिँ यहाँ गुणस्तरीय हुनुपर्छ भन्ने मेरो धारणा हो। गुणस्तरीय गर्नैपर्छ यहाँको जनप्रतिनिधिहरू अथवा यो कसको बजेट हो त्यो अनुसारकै यहाँ ठेकेदारले पनि राम्रोसँग काम गरिदिनु पर्ने हजुर। हामी बेला बेला आउँदाखेरि यसो हो पनि रमाइलो होस्, पर्यटन विकास होस्, यहाँको स्थानीयलाई पनि सहयोग होस्। ल ल ल ल, यति चाहिँ पिच रहेछ, फेरि ठाउँ ठाउँमा त पिचै रहेछ नि। आहा हो, यस्तो पिच हुनु पर्यो। अब मलाई त डर लागेर आयो, डर लागेर आयो, मलाई डर लागेर आयो, भिड देखेर मलाई डर लागेर आउँछ भन्ने कुरा हामीहरूलाई पहिला नै थाहा छ। त्यसैले अगाडि बढ्छौँ अझै। अब आमामामामा यो त ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब लाखेहरू ल हेर्नुहोस्, ल हेर्नुहोस्। ओ राम्रै रहेछ भन्ने कुरो हो, राम्रै रहेछ। हो ल ल ल ल, ठाउँ ठाउँ मात्रै ए बनाइसकेर चाहिँ बनाउँदै रहेछ नि है, बेकारमा म चाहिँ उफ्रिरहेको। हे ल बन्दै रहेछ, थाहा नभएको ठाउँमा आएको अनि ल यतिको राम्रो बन्यो। ल 2 इन्च मात्रै ठेकेदारले 2 इन्च गरेछ, बजेट पनि त्यही अनुसार आयो होला, के गर्नु बिचरा, यस्तै छ जिन्दगानी, घाम छाया नेपालमा। आहा, यहाँ के हुँदैछ, सांस्कृतिक कार्यक्रम हुँदैछ कि के हो यहाँतिर, म त दङ परिहालेछु। ल है ल है ल है, यस्तो छ ल तमोर करिडोरको बाटो। यतिको बाटो भयो भने चाहिँ ठिकै हो, तर यसलाई यहाँ स्तर उन्नति गऱ्यो भने त अति राम्रो हुने हो भनेर हामीहरूले भन्छौँ। अब क्या गर्नु, ल ल ल अगाडि बढ्छौँ हामीहरू। उहाँहरू चाहिँ ल यतातिर के कार्यक्रम छ, ए, विवाहको कार्यक्रम रहेछ। ल ल अब हामी पनि छिरेर भोज खाएर जाउँ कि क्या हो भनेको, अब मिल्दैन। अब ल यहाँ चाहिँ ल ओहो ल शुभ विवाह रहेछ। ल हामीहरूले उहाँहरूलाई शुभकामना दिन्छौँ। ल ओहो आयो आयो, फ्याउरो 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 फ्याउरो, हामीहरूले यसलाई फ्याउरो भन्छौँ, फ्याउरो देखाइदियौँ हामीहरूले भनेर यस्तै भन्छौँ। हामी आफ्नै गतिमा जान्छौँ, हामी आफ्नै गतिमा यसरी अगाडि बढ्छौँ। अब यसरी अगाडि बढ्छौँ। ल है ल है ल है ल है ल है ल है, ओहो अगाडि बढ्छौँ हामीहरू। ओहो यहाँ त ठुलै नदी पो रहेछ, यो नदीमा चाहिँ मेरो बाइक अब उतार्नै पर्यो। ओहो नदी त ठुलै पो रहेछ। ओहो नदीमा डुब्यो, नदीमा डुब्यो, नदीमा डुब्यो, नदीमा डुब्यो। आहा हामीहरू कति हामीहरूले नदीमा डुबायो। मेरो अलिकति जुत्ता पनि भिजायो। हाहा भिज्यो? हँ भिज्यो र छैन होला, खै अहिले सुकाउनु पर्छ, इन्जिनमा सुकाएर जानुपर्छ। हामीहरू नदीमा पनि गुडाइदिन्छौँ, हामीहरू नदीमा पनि गुडाइदिन्छौँ। हामीहरू खत्रै ट्यालेन्ट मान्छे हो। आहा भनेर के भन्नु है, भनेर के भन्नु, ठाउँ ठाउँ बिग्रेको रहेछ, ठाउँ ठाउँ सपारेको रहेछ, बन्दै रहेछ। यस्तै छ तमोर करिडोरको बाटो। ल यस्तै यस्तै हो, यस्तै हो। ल यहाँ चाहिँ रमाइलो। ल हामी त आइहाल्यौँ। हो हो ठिक छ, ठिक छ, यस्तै छ, यस्तै छ जिन्दगानी, जिन्दगानी। ल तमोर करिडोर यहाँबाट पहिरो आउने सम्भावना छ छैन? त्यसो भए हामी एकैछिन यहाँ बस्छौँ। ल यो भिडियो पनि समाप्त गरिदिन्छौँ।